यतातिरको टुटुङ्गो हेर्नु है, त्यस यतातिर हेर्नु।
उहाँलाई छोप्न जाँदाखेरि मलाई पनि सुरुमै अब एकजनाले अट्याक गरिसकेपछि त्यहाँ 20-25 जना आइसकेपछि त्यो हुलमा हामीले के गर्न सक्ने र बाहिर लगेर लात्तीले हिर्काएर सुरुमै क्यामेरा पर्सन रहले, त्यसपछि माथिबाट चढेर खुट्टाले बुटले टाउकोमा हान्नुभयो र उहाँहरूसँग केही शङ्कास्पद चिजहरू थियो। उहाँले गाली गरेका अपशब्दहरू काट्नुपर्छ, मार्नुपर्छ, पशुपतिमै लगेर छिनाल्नुपर्छ समेत अभिव्यक्ति दिनुभएको छ। यो खत हेर्न सक्नुहुन्छ, फलामले हानेको खत हो यो। भक्तजनहरूले त्यहाँनिर कथा वाचन सुनिराख्नु भएको थियो, कोही पनि उठेर बचाउन आउनु भएन। हामीले गुहार लगाइरह्यौँ, उहाँलाई पिटिरहे, हामी निस्किन खोज्यौँ, हामी निस्किँदै निस्किँदै पनि भाग्दा भाग्दै पनि जति हामी भागिरहेको थियौँ त्यति लखेटिरहेका थिए। अहिले पनि मलाई देख्न सक्नुहुन्छ, यहाँ सुनिया छ, यता सुनिया छ, यता सुनिया छ, यहाँ छ, यहाँ छ, टाउकोभन्दा अन्त हान्नु भएको छैन उहाँहरूले, म्याक्सिमम् टाउकोमा हान्नु भएको छ। हामी भाग्दा भाग्दै मेन ढोकासम्म पुग्यौँ र त्यहाँ पुग्न बित्तिकै मेरा क्यामेराहरू थुतिएका थिए। मलाई के मेरो क्यामेरामाथि आक्रमण थिएन कोही पनि।
हुँदा पनि त्यहाँ प्रहरी प्रसारणहरू केही?
बालयोगेश्वर महाराजको नामले चिनिनु भएको छ, उहाँले पनि त्यहाँ स्टेजमा आफ्नो मञ्च सेयर गरिराख्नु भएको थियो। त्यही क्रममा मलाई बोलाइयो। उहाँले मलाई जुन किसिमले धक्कामुक्का गर्दै उता तिमीसँग छेउमा कुरा गर्नु छ, छेउमा हिँड, छेउमा हिँड भनेर मञ्चबाट साइडतिर त्यो गल्लीमा लग्न खोज्नु भएको थियो। रडहरू प्रहार गर्न थाल्नु भएको छ। एउटा रड प्रहार गरेकै फुटेज हामीसँग छ। फेरि प्रतिवादीलाई तैँले यो प्रश्न किन सोधिस् भनेर मलाई त्यहाँनिर इङ्गित गर्नुभयो। तैँले अस्ति त्यो प्रश्न किन गरिस्, किन अपलोड गरिस् भनेर चाहिँ तेरो सूचना विभाग कार्डमा त आथु भनेर यही शब्द भन्नुभयो। तेरो सूचना विभागको कार्डमा त आथु भनेर मेरो फेसमा थुक्नुभयो। मेरो त जा तेरो मेरो रेकर्ड हेरेर हेर, म त पहिले गुन्डदेखि गुन्डा स्टाइलको मान्छे हो, मेरो रेकर्ड लामै छ, त अस्ता कति आए कति गए, मेरा काण्डहरू थुप्रै छन्, हेर्दा हुन्छ, चेक गर्दा हुन्छ भनेर भन्नुभयो। मेरो क्यामेरा पर्सनलाई यहाँनिर चाहिँ जुन हान्नु भएको छ त्यो चेन, साइकलको चेनको चाहिँ त्यो छाप एकदम जस्ताको जस्तै दुरुस्त किसिमको जिज्ञासा राख्नुभएको छ। कोटीहोमको विषयलाई लिएर के भयो भन्दाखेरि चाहिँ हिजो म रिपोर्टिङको क्रममा कोटीहोममा गएको थिएँ। खास गरेर विश्व प्रसिद्ध महाराज कथावाचक अनिरुद्धाचार्य आउने सेड्युल रहेको थियो। त्यही सेड्युल्स अनुसार चाहिँ हामी त्यहाँ 12 बजेको करिबमा पुगिसकेका थियौँ र महाराज आइसके पश्चात उहाँको कथा वाचनलाई कभरेज गरिरहेका थियौँ। त्यही क्रममा एकजना व्यक्ति आउनुभयो। वस्त्र धारण उहाँको हेर्दाखेरि चाहिँ त्यही कोटीहोम परिसरकै स्वयंसेवक र निकै गुरुको निकट मान्छे पनि हुनुहुन्थ्यो। किनकि उहाँको पहिरन पोसाक र उहाँको पछिको उहाँहरूसँगको कुराकानी हेर्दाखेरि चाहिँ र उहाँले मलाई बोलाउनु भयो, म गएँ किनकि सामान्य लागेको थियो सुरुमा, तर एकछिन मात्र अगाडि बढ्न बित्तिकै उहाँले मलाई पछाडिबाट ठेल्न थाल्नुभयो है। ठेल्न थालेर अनि धक्का गर्न थाल्नुभयो, धक्का दिन थाल्नुभयो अनि यता छेउमा हिँड, यता छेउमा हिँड भनेर भन्न थाल्नुभयो। उता यो गल्लीतिर देखाएर त्यो कोटीहोमको जहाँ यज्ञ भइरहेको थियो, जहाँ मञ्चमा आसीन भएर अनिरुद्ध आचार्यले बोलिराख्नु भएको थियो र त्यहाँनिर चाहिँ विष्णु प्रपन्नाचार्य महाराज, कृष्णमूर्ति महाराज, उहाँको 4-5वटा नाम छ, विजय भण्डारी उहाँको असली नाम हो, तर उहाँले अहिलेलाई चाहिँ बालयोगेश्वर महाराजको नामले चिनिनु भएको छ। उहाँले पनि त्यहाँ स्टेजमा आफ्नो मञ्च सेयर गरिराख्नु भएको थियो। त्यही क्रममा मलाई बोलाइयो, म उतातिर गएँ। सुरुमा सामान्य लागेको थियो, तर उहाँले मलाई जुन किसिमले धक्कामुक्का गर्दै धक्का दिँदै, धक्का सुरुमा मुक्का हान्नु भएन, सुरुमा धक्का दिँदै उहाँले चाहिँ मलाई उता लागेर अनि उता तिमीसँग छेउमा कुरा गर्नु छ, छेउमा हिँड, छेउमा हिँड भनेर मञ्चबाट साइडतिर त्यो गल्लीमा लग्न खोज्नु भएको थियो। त्यसपछि उहाँले ठ्याक्कै एउटा शब्द बोल्नुभयो, तिमीले के लेखेको अस्ति, के बोलेको अस्ति, होइन, के सोधेको अस्ति भनेर मलाई भन्नुभयो। त्यो भइसकेपछि मैले चाहिँ आफूलाई सेफ फिल गरिनँ र मैले चाहिँ म उता जान्न भने है। उहाँले फेरि धक्का अलिक बढी दिन थाल्नुभयो, उता हिँड न, उता हिँड न, सुनेनौ, उता हिँड भनेर भन्नुभयो है। त्यसपछि ठ्याक्कै उहाँको सेक्युरिटी गार्ड पनि त्यहाँ हुनुहुँदो रहेछ। सेक्युरिटी गार्डमा
यति चाहिँ मैले रोकेँ तपाईँलाई। यो अस्ति भन्दै गर्दाखेरिमा उनीहरूले अस्तिको दिन भनेर कुन दिनलाई इङ्गित गर्न खोज्नु भएको थियो?
उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि चाहिँ उहाँहरूको प्रश्नको आशय चाहिँ के रहेछ, मलाई धक्कामुक्का गर्नुको आशय चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अस्ति तैँले यो प्रश्न किन गरिस् भन्दाको अर्थ चाहिँ हिजो म शनिबार अनिरुद्धाचार्य महाराजको भिडियो बनाउन जाँदाखेरि खास गरेर चाहिँ बुधबार साँझतिर, सम्भवतः बुधबार नै हुनुपर्छ, देवी प्रतिभा जो नेपालबाट चाहिँ कथावाचिकाको रूपमा चाहिँ सकेर प्रस्थान गर्नुभएको थियो भारततर्फ। उहाँले प्रेस सम्मेलन राख्नुभएको थियो देवी प्रतिभाले भारत जाने क्रममा। त्यतिखेर म पनि गएको थिएँ त्यहाँ र अन्य सहकर्मी साथीहरू पनि जानुभएको थियो। त्यतिखेर मैले प्रश्न गरेका थिएँ, किनकि उहाँले अन्तिम पटक चाहिँ नेपालका पत्रकार साथीहरूसँग चाहिँ संवाद गर्नुहुन्छ भनेर भन्नुभएको थियो। हामीलाई त्यही किसिमको नोटिस आएको थियो, सेड्युल आएको थियो, त्यो अनुसार हामी गएका थियौँ। र मैले त्यो दिन चाहिँ देवी प्रतिभाजी चाहिँ नेपालबाट भारतको लागि प्रस्थान गर्दाखेरि एउटा प्रश्न गरेको थिएँ। त्यो प्रश्न चाहिँ म ठ्याक्कै जस्तोको जस्तो हुबहु अहिले पनि तपाईँहरूले त्यो हाम्रो च्यानलमा पनि र सँगसँगै अनलाइन पोर्टलमा पनि हेर्न सक्नुहुन्छ। मैले के प्रश्न गरेको थिएँ भन्दाखेरि चाहिँ माता, हिन्दू धर्मको कुनै पनि ग्रन्थमा दान यही दिनुपर्छ या त्यही दिनुपर्छ भनेर भनिएको छैन, तर हामीले अक्सर धार्मिक अनुष्ठानहरूमा या धर्म प्रवचनहरूमा चाहिँ कथावाचिका कथावाचकहरूले चाहिँ दान पुण्यकै बढी कुराहरू गर्छन् र धर्म मा चाहिँ दान भनेको त स्वमनबाट आउनुपर्ने हो, के हामीले यही दिनुपर्छ त्यही दिनुपर्छ अनि बल्ल स्वर्गको ढोका खुल्ने हो कि के हो? किन चाहिँ पटक पटक कथावाचकहरूले पनि दानको मात्र कुरा गर्छन्? र सँगसँगै यहाँनिर चाहिँ हामीले देखिरहेका छौँ यही काेटीहाेममा पनि करिब 12वटा, एक दर्जन बढी चाहिँ दान सचिवालय भनेर लेखिएको छ। जहाँ जहाँ जानुहुन्छ तपाईँहरूले त्यहाँ क्युआर राखिएको छ, दान सचिवालय छ। र त्यति चाहिँ मैले अहिलेसम्म कहीँ पनि देखेको थिइनँ। इभन अर्थ मन्त्रालयको पनि एउटा मात्र सचिवालय हुन्छ, तर त्यहाँ चाहिँ काेटीहाेममा एक दर्जन बढी सचिवालयहरू छन्। माता, तपाईँले यसप्रति चाहिँ एउटा हिन्दू धर्मगुरुको रूपमा या वाचिकाको रूपमा के भन्न चाहनुहुन्छ भनेर मात्र प्रश्न गरेको थिएँ। त्यो प्रश्न जस्ताको त्यस्तै छ। त्यति प्रश्न गरेको थिएँ। त्यसपछि त्यो दिन केही पनि भएन, सामान्य कुरा। उहाँले एउटा जवाफ दिनुभयो, त्यो जवाफलाई हामीले कैद गऱ्यौँ र त्यो जवाफलाई जस्ताको त्यस्तै सम्प्रेषण गऱ्यौँ त्यही दिन। र हामीले टाइटल राखेका थियौँ, मैले जुन प्रश्न गरेको थिएँ त्यही प्रश्नलाई आशय राखेर के ठगीको धन्दा, के अरे दानको नाउँमा ठगीको धन्दा भनेर चाहिँ क्वेसन मार्क्स हालेको थिएँ। त्यो मेरो प्रश्न थियो। र स्ल्यास माता देवी प्रतिभालाई 7 पत्रकारको 7 सवाल भनेर टाइटल आएको छ। त्यही नै हो टाइटल। अहिलेसम्म हामीले केही त्यसमा छेडखानी गरेका छैनौँ। टाइटल हो दानको नाउँमा ठगीको धन्दा क्वेसन मार्क्स, त्यो हाम्रो क्वेसन हो। स्ल्यास देवी प्रतिभालाई 7 पत्रकारको 7 सवाल, 7जना पत्रकारले सवाल गर्नुभएको थियो, त्यो 7वटा पत्रकारको सवाल त्यहाँ छ र 7वटा उत्तर उहाँले जुन दिनुभएको छ त्यो अपलोड हामीले गरेका छौँ। त्यही अपलोडलाई लिएर उहाँहरूले चाहिँ मलाई हिजो शनिबार अर्थात् अनिरुद्धाचार्यजीको कथा वाचनमा जाँदाखेरि उहाँहरूले नोटिस गरेर राख्नु भएको रहेछ र देवी प्रतिभाजीलाई तैँले यो प्रश्न किन सोधिस् भनेर मलाई त्यहाँनिर इङ्गित गर्नुभयो। तैँले अस्ति त्यो प्रश्न किन गरिस्, किन अपलोड गरिस् भनेर चाहिँ उहाँहरूलाई के फिल भएछ भन्दाखेरि चाहिँ मैले नकारात्मक रूपमा प्रस्तुत गरेँ भन्ने उहाँहरूलाई फिल भएको रहेछ र त्यसैले उहाँहरूले चाहिँ मलाई एकान्तमा लगेर धम्काउने तर्साउने योजना सहित मलाई ठेलमठेल गर्दै लग्न खोज्नुभयो र सँगसँगै त्यहाँका सेक्युरिटी गार्डहरू, नामको लागि सेक्युरिटी गार्ड भनिए तापनि सेक्युरिटी दिने काम उहाँहरूबाट देखिएन। उहाँले पनि उल्टै मलाई धक्का दिएर उहाँहरूकै भाषाको शैलीमा चाहिँ मलाई किसिमको चाहिँ एउटा व्यवहार देखाउनु भयो। त त्यतिखेर मैले आफ्नो गोजीबाट चाहिँ तपाईँले मलाई यसरी ज्यादती गर्न पाउनुहुन्न, म पत्रकार हो र हामीलाई सूचना विभागले दिएको यो कार्ड मसँग छ, तपाईँले यसरी मलाई धक्का दिँदै कतै लाने होइन, एउटा शैली हुन्छ बोलाउने, तरिका हुन्छ कुरा गर्ने, यसरी तपाईँले मलाई धम्क्याउने र अस्ति मैले के लेखेँ, किन मैले प्रश्न गरेँ भनेर सोध्दै तपाईँले मलाई धक्कामुक्का गर्ने चाहिँ यो कर्तव्य या त यो चाहिँ अधिकार तपाईँहरूलाई छैन। म एउटा पत्रकार हो र नेपाल सरकारले मलाई दिएको यो चाहिँ बिल्ला, यो चाहिँ कार्ड, यो चाहिँ आइडेन्टिफिकेसन मसँग छ, म तपाईँहरूसँग जान्न कृपया मलाई चाहिँ आफ्नै ठाउँमा जान दिनुहोस् भनेर म उहाँहरूलाई छोडेर आउन खोजेँ, तर उहाँहरूले मलाई तानिराख्नु भएको थियो।
कतिजना जतिको समूहले तपाईँमाथि आक्रमण गर्यो?
सुरुमा त्यो तान्ने क्रममा त्यहाँनिर एकजना एकदमै हट्टाकट्टा ठुलो करिब 7 फुटको मानिस, उहाँको भिडियोमा पनि हामीले देख्न सक्छौँ। हामीले भिडियो पनि एउटा साथीहरूले जस त्यहाँ मलाई बचाउने क्रममा केही व्यक्तिहरूले भिडियो खिच्नु भएको थियो, हामीले ठाउँ ठाउँबाट भिडियोहरू प्राप्त गरेका छौँ। त्यो भिडियोहरूमा पनि देखिन्छ कि
त्यहाँ अन्य पत्रकार साथीहरू हुनुहुन्थ्यो कि तपाईँ एक्लै हुनुहुन्थ्यो?
होइन, त्यहाँ करिब 25 देखि 30 भन्दा बढी मिडियाहरू उहाँ उपस्थित हुनुहुन्थ्यो, मेन स्ट्रिमदेखि लिएर युट्युबर साथीहरूदेखि लिएर अनलाइन स्ट्रिम मिडियादेखि लिएर अरू विभिन्न अनलाइन न्युज पोर्टलहरूदेखि लिएर पनि उपस्थित हुनुहुन्थ्यो। र मलाई जुन किसिमको व्यवहार गर्दै लगेको देख्ने साथीहरू पनि हुनुहुन्छ, केही साथीहरू जसले मलाई सुरुमा बोलाएर लग्नुभयो र त्यसपछि जुन किसिमको उहाँले धक्कामुक्का गर्न थाल्नुभयो र त्यो व्यवहार म यताबाट पन्छिन खोजेँ तर उहाँहरूले मलाई त्यहाँनिर तानेर उतातिर लान खोज्नु भएको थियो। त्यो एउटा हट्टाकट्टा व्यक्तिले जसले पहेँलो कलरको शेरवानी टाइपको ड्रेस लाउनु भएको छ र सँगसँगै त्यहाँ भएको सेक्युरिटी गार्डले पनि मलाई तान्न खोज्नुभयो। तर म त्यहाँबाट पन्छिएर होइन मेरो क्यामेरा त्यता छ, म उतै जान्छु, म रेकर्डिङ गर्न आएको, तपाईँहरूसँग म वाद विवाद गर्न आएको होइन भनेर म यतातिर लागेँ। त्यसपछि को घटनाक्रम उहाँहरूले पटक पटक आएर न्यु खोज्ने, मलाई धम्काउने, धम्कीपूर्ण अभिव्यक्ति दिने र त्यसको चाहिँ सिलसिलाबद्ध क्रममा उहाँहरूको रोकिएन। उहाँहरू चाहिँ जाने, माथि गुरुसँग पनि कुरा गर्ने, यताउति कुरा गर्ने, अरू अरू मान्छेसँग पनि कुरा गर्ने होइन, र कुनै न कुनै रूपमा चाहिँ कसरी हुन्छ यो व्यक्तिलाई चाहिँ पिट्ने हिसाबमा चाहिँ, र मलाई उहाँले भन्नुभयो त बाहिर निस्केर देखा पनि भन्नुभएको थियो। त्यो हिसाबले म डरले उता गइनँ। म मेरा साथीहरू जो यहाँ युट्युबदेखि लिएर अनलाइन स्ट्रिमदेखि लिएर मेन स्ट्रिमदेखि लिएर साथीहरू सबैलाई मैले भनेँ र त्यहाँ जो साथीहरूले खिचिराख्नु भएको थियो त्यहाँ पत्रकारको लागि ड्यास राखेको छ, म त्यहीँ गएर डर भयो मेरो मनमा, म निस्किन आँट गरिनँ, म त्यहीँ बसिरहेँ। जब साथीहरू निस्किन्छ तब मात्र निस्किन्छु भनेर बसिरहेँ। तर त्यसपछि पनि उहाँहरू पटक पटक आएर मलाई बेला बेलामा कुनै न कुनै रूपमा यसलाई अराजकतातर्फ लगेर चाहिँ बाहिर निस्किन्छ र ठोक्छु या पिट्छु भनेर चाहिँ उहाँहरूले प्लानिङहरू विभिन्न तरिकाले गरिराख्नु भएको थियो।
यो तपाईँलाई साङ्घातिक आक्रमण गर्दाखेरि चाहिँ त्यहाँ के के प्रयोग भएको थियो, तपाईँलाई केही सम्झना छ?
यो साङ्गीतिक आक्रमण गर्नु भन्दा पनि पहिला मैले त्यो बिचको भाग भन्छु। जतिखेर म यतातिर बचेर आएँ, बचेर आइसकेपछि म यहाँ बसेँ, मलाई डर भयो, म निस्किन चाहिनँ। र त्यसपछि चाहिँ उहाँहरूको एउटा अर्को स्ट्राटेजी देखियो। त्यो स्ट्राटेजी के देखियो भन्दाखेरि चाहिँ मसँग त पत्रकारमा को चाहिँ सङ्घ पास थियो, सूचना विभागको पास थियो। उहाँहरूले अब के भन्न थाल्नुभयो भन्दाखेरि चाहिँ यहाँनिर जति पनि उपस्थित हुनुहुन्छ उहाँहरूसँग चाहिँ त्यो कोटी होमले दिएको विशेष एउटा कार्ड, त्यो चाहिँ मानव सेवा फाउन्डेसन समथिङ के लेखेको थियो, त्यसको कार्ड चाहिँ हुनुपर्छ भनेर चाहिँ उहाँले यत्रो ठुलो कार्ड चाहिँ हुनुपर्छ, त्यो चाहिँ लाउनुपर्छ भनेर भन्नुभयो। र मलाई दुईजना व्यक्ति ल्याएर त्यसप्रति चाहिँ घुसपिच गर्न थाल्नुभयो। त्यहाँ एकजना महिलालाई पनि प्रयोग गरियो र उहाँले आएर तथनाम भन्नुभयो यो कार्ड। मैले भने मसँग प्रेस को कार्ड छ, मसँग सूचना विभागको कार्ड छ, यो आधिकारिक कार्ड हो र नेपाल सरकारले दिएको कार्ड हो। This is a card that is given by Nepal government होइन। So this is a valid card होइन। र मैले चाहिँ नेपालभरि जुनसुकै सार्वजनिक ठाउँमा गएर रिपोर्टिङ गर्न पाउनुपर्छ भनेर अधिकार प्राप्त कार्ड हो यो। मैले भन्दाखेरि उहाँले यस्तो कार्डको केही मूल्याङ्कन छैन, यहाँ केही हुँदैन यस्तो कार्डले, यो सूचना विभागको कार्डभन्दा पनि हाम्रो कार्ड चाहिन्छ तपाईँलाई। र त्यो किसिमले उहाँले न्यु खोज्न थाल्नु। पछि फेरि अरू केटाहरू दुईजना आएर अब तपाईँको पास बनाउनुपर्छ भनेर चाहिँ पास तपाईँको जरुरत सुरुमै बनाउनु पऱ्यो भनेर चाहिँ अहिले तुरुन्त बन्छ, तपाईँको 5 मिनटमा पनि लाग्दैन, पास बनाउन जाउँ भनेर एकजना अर्को म्यानिपुलेसन गर्ने, त्यहाँनिर त्यहाँ म्यानिपुलेसन गर्ने टिम नै हुँदो रहेछ, कसैले न कसैलाई अराजक बनाउने र कुनै एउटाले नसक्यो अर्कोले, अर्कोले नसक्यो अर्कोले, अर्कोले नसक्यो अर्कोले आएर चाहिँ त्यहाँ म्यानिपुलेट गर्ने र कुनै न कुनै किसिमले एउटाले पिट्न नसक्यो अर्कोलाई चाहिँ स्ट्राटेजिकपूर्ण रूपमा एकजना फेरि दुईजना अर्को आउनुभयो र उहाँले भन्नुभयो म पनि पत्रकार हो साथी, आउनुहोस् तपाईँको म कार्ड बनाइदिन्छु भनेर बहुरूपी तरिकाले आउनुभयो उहाँ। उहाँलाई पनि म चिन्न सक्छु र उहाँले मलाई भनिसकेपछि होला नि त भनेर मैले पनि एउटा पत्रकारले भनिसकेपछि मैले कार्ड उहाँको चेक गरिनँ, तैपनि उहाँले म पत्रकार हो, तपाईँको कार्ड म बनाउँछु हिँड्नुहोस् भनेर अहिले तुरुन्त बन्छ भनेर उहाँले लानुभयो। त्यहाँ गइसकेपछि उहाँको योजना चाहिँ कार्ड बनाउनु थिएन, उहाँहरूको योजना मसँग न्यु खोज्ने थियो। त्यहाँ लगियो, मेरो फोटो खिच्यो, मेरो नम्बरहरू लेखियो होइन, मेरो चाहिँ ऊ गरियो। र फेरि त्यहाँनिर गइसकेपछि जो महिला अघि आउनुभएको थियो उहाँ अराजक गर्नुभयो। उहाँले त अघि कार्ड चाहिँदैन भन्नुभएको छ, उहाँको कार्ड बन्दैन यताउति भन्न थाल्नुभयो। मैले भने म्याम ठिक छ, तपाईँले बनाउनु हुन्न होला, उहाँ सरले भन्नुभएको छ त्यही भएर म आएको हो होइन। अनि सरले भन्नुभयो होइन बनाउनुहोस् बनाउनुहोस् भनेर पनि भन्नुभयो। उहाँहरूले गरेको जस्तो गर्नुभयो, के गर्नुभयो मलाई कार्ड दिनु भएन। म एकछिन होल्ड गरेँ, बसेँ। फेरि म एकछिन होल्ड गरेर गएँ त्यहाँ होइन। सर मेरो कार्ड भन्नुभएको थियो, के भयो अब तपाईँहरूको प्रोटोकल हो भने त मैले पालना गर्नुपर्छ पनि भने। त्यसो मलाई उहाँहरूले त्यतिखेरै उहाँहरूले बिच्काउने होइन, त्यो विभिन्न किसिमको उहाँहरूको कार्ड दिने नियत थिएन, कार्ड दिनु पनि भएन। मलाई यत्तिकै त्यो मेरो फोन नम्बर र मेरो फोटो खिच्नलाई उहाँहरूले त्यस्तो गर्नुभएको रहेछ भन्ने कुरा मैले त्यतिखेर थाहा पाएँ। र मलाई तथानाम भन्न थाल्नुभयो, तैँले यो के गरेको, स्क्रिनसट देखाउन थाल्नुभयो, तैँले यो के गरेको, तँ त ममा जानुभयो, तैँले यो के गरेको, यो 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 के हो, यो देवी प्रतिभालाई तैँले यो के सोधेको, हामी ठग हो, यो हो त्यो हो, हामीले यो चाहिँ व्यापार गरिरहेछौँ होइन भनेर चाहिँ तैँले के देखिस्, हाम्रो दान सचिवालयको बारेमा तैँले लेख्ने को हो, तैँले बोल्ने को हो होइन। अनि त्यसपछि उहाँले तँ त ममा गर्न थाल्नुभयो। मैले भने मैले के पनि गरेँ होइन, मैले त जे प्रश्न थियो त्यसलाई हालिदिएको मात्रै न हो, मैले मेरो धर्म मात्र निभाएको हो सर, त्यसमा तपाईँ अराजक नहुनुहोस्, नरिसाउनुहोस् भने उहाँ रिसाएर बोलिराख्नु भएको थियो। तस्ता धेरै देखेँ यताउति। म सर म सूचना विभागको कार्ड प्राप्त भएको मान्छे हो, म जथाभावी लेख्दिनँ, टाइटलहरू पनि त्यस्ता नराम्रो लेख्दिनँ, तपाईँले त्यो टाइटल हेर्न सक्नुहुन्छ। अहिले पनि त्यो टाइटलमा प्रश्न जे गरेको छु त्यो टाइटल छ र सँगसँगै सात देवी प्रतिभालाई सात सवाल भनेर लेखेको छु। र उहाँहरूले सिधै के भन्नुभयो, एकजना त्यहाँ जो अहिले पनि उहाँलाई म चिन्न सक्छु, उहाँको फेस अहिले पनि मेरो दिमागमा यत्तिकै आइरहेछ। र उहाँले यो के अरे कार्ड सार्डको फुर्ती नदेखा, तेरो जस्तो कार्ड कति आउने जान्छन् के हुन्छ, यो कार्ड हो इम्पोर्टेन्ट कार्ड यो हो, तेरो जस्तो यो कार्डको हैसियत यहाँ छैन है, त्यो यो कार्ड प्रेस सूचनाको विभागको कार्ड, यो विभागको कार्ड तेरो हैसियतमा बस्छ, तेरो कार्ड को यहाँ कुनै मूल्याङ्कन छैन भन्नुभयो। मैले ठिक छ तपाईँहरूको कार्ड बनाइदिनुहोस् न त भनेर मैले कार्ड त मागिरहेको छुइनँ, अघि भन्नुभयो दिनुहोस् न भन्दाखेरि चाहिँ के का पाउँदैनस् तैँले यताउति पनि भन्न थाल्नुभयो है।
ओके, यो त यो भयो समावेश भयो होइन।
अनि सँगसँगै यसलाई मैले छोटो ब्रिफ गरिहालेँ र सँगसँगै त्यसपछि त्यो जो महिला हुनुहुन्थ्यो उहाँले मलाई थुक्नुभयो, तेरो सूचना विभाग कार्डमा त आथु भनेर यही शब्द भन्नुभयो, तेरो सूचना विभागको कार्डमा त आथु भनेर मेरो फेसमा थुक्नुभयो है। र सँगसँगै त्यसले चाहिँ त्यहाँ अरू भएका केटाहरूले पनि मलाई धम्काउन थाल्नुभयो, मेरो त जा तेरो मेरो रेकर्ड हेरेर हेर, म त पहिले गुन्डदेखि गुन्डा स्टाइलको मान्छे हो, मेरो रेकर्ड लामै छ, त अस्ता कति आयो कति गए, मेरा काण्डहरू थुप्रै छन्, हेर्दा हुन्छ चेक गर्दा हुन्छ भनेर भन्नुभयो। मैले भने सर तपाईँको काण्ड म चेक गर्न आएको होइन, कृपया मलाई मेरो काम गर्न दिनुहोस् होइन। र उहाँले त्यो किसिमको अभिव्यक्ति दिइसकेपछि म गुन्डा हो, मलाई पहिल्यैदेखि चाहिँ थुप्रै काण्डहरू मसँग छ, मलाई के फरक पर्दैन, तिमीहरूले के ठ्यास्न सक्दैन, त्यही शब्द प्रयोग गर्नुभएको छ। र जो महिला हुनुहुन्थ्यो उहाँले गधा भन्नुभयो, पाजी भन्नुभयो, सँगसँगै थुक्नुभयो र अरू पनि शब्दहरू भन्नुभएको छ। त्यस सँगसँगै साइडमा बसेकाले अरू पनि गाली गलौज गर्नुभयो। र त्यति भइसकेपछि मेरो क्यामेरा पर्सनले तपाईँले त्यसरी नबोल्नुहोस् है भनेर भन्दाखेरि सिधै फर्स्ट अट्याक मेरो क्यामेरा पर्सन छेउमा हुनुहुन्थ्यो र उहाँलाई अट्याक गरिदिनु भयो। त्यसपछि उहाँलाई अट्याक गरेर तान्नुभयो। अब मेरो क्यामेरा पर्सनलाई यो त थाहा थिएन, किनकि त्यतिखेर त म मात्र गएको थिएँ, मलाई मात्र तान्नु लगेको थियो। अनि उहाँलाई यो थाहा थिएन कि छेउमा जानु हुँदैन, छेउमा गइसकेपछि थुतेर उनीहरूले बाहिर लग्ने प्लानिङै उनीहरूको त्यही थियो। हामीलाई कार्ड त दिएन, तर मेरो क्यामेरा पर्सनलाई सर्लक्क तानेर बाहिर लगेर पिटेको पिटै पिटेको पिटै गर्न थाल्नुभयो। सुरुमा त्यो एउटा जो पहेँलो ड्रेस लगाउनु भएको केटा थियो, मैले अघि तपाईँलाई भनिहालेँ, ज्याद्रो 7 फिटको, त्यही व्यक्तिले अर्को एउटा दारीवाला कोटमा लगाएको व्यक्तिले फर्स्ट हमला गर्नुभयो। त्यसपछि उहाँलाई पिट्न, क्यामेरा पर्सनलाई पिट्न थालेपछि उहाँको एकदम त्यो टाउकै टाउकोमा हान्न थाल्नुभयो। सुरुमा मुक्काहरू प्रहार गर्नुभयो उहाँले, त्यसपछि एउटाले हान्न थालेपछि त्यहाँ करिब 5-7 वटा मुक्का एकैचोटि बर्सियो र एकैछिनमा त्यहाँ 20-25 जनाको हुल आयो। त्यो हुलले सर्लक्क क्यामेरा पर्सनलाई तानेर अनि बाहिर लानुभयो र बाहिर लगेर लात्तीले हिर्काएर सुरुमै क्यामेरा पर्सन ढले। त्यसपछि माथिबाट चढेर खुट्टाले बुटले टाउकोमा हान्नुभयो र उहाँहरूसँग केही शङ्कास्पद चिजहरू थियो, त्यो चिजहरूमा उहाँहरूको हातमा लगाएको के के थियो र साथै रड राख्नुभएको थियो, त्यो चेन हुन्छ साइकलको, त्यस्तो किसिमको चिजहरू थियो। अरू पनि शङ्कास्पद केही चिजहरू थियो, किनकि हामीले फुटेजहरूमा पनि हाम्रो केही साथीहरूले रेकर्ड गर्नुभएको छ, देख्न सक्नुहुन्छ कसरी चाहिँ खत बसेको छ, घाउ लागेको छ, रगत जमेको छ, यो धेरै घाउ पुरानो भयो।
हतियारहरू केही पनि थियो होला उनीहरूको शरीरमा, होइन?
त्यो यथायकिन रूपमा मैले देखिनँ, तर शङ्कास्पद चिजहरू केही थिए र उनीहरूको हातमा फलामको डन्डा र उनीहरूको हातमा त्यो फलामको डन्डा बजारेकै फुटेज हामीसँग छ। त्यो फलामको डन्डाले हिर्काएकै फुटेज हामीसँग कतै न कतैबाट एउटा साथी शुभचिन्तकले पठाउनु भएको छ हामीलाई। त्यो भिडियो हामीसँग सेफ छ, कसले हान्नुभएको त्यो पनि सेफ छ। र सँगसँगै मुक्का प्रहार गरेको, लाती हानेको र जो केटा जसले चाहिँ मलाई सुरुमै तानेर लान खोज्नु भएको थियो पिट्नलाई, त्यही केटाले लातले हानेको मेरा क्यामेरा पर्सनलाई सुताएर त्यो देखिएको छ। र जसले भिडियो खिच्नु भएको छ उहाँले पनि क्लियरली खिच्न सक्नुभएको छैन, तर केही फुटेजहरूमा क्लियर फेस देखिएको छ। उहाँले गाली गरेका अपशब्दहरू काट्नुपर्छ, मार्नुपर्छ, पशुपतिमै लगेर छिनाल्नुपर्छ समेत अभिव्यक्ति दिनुभएको छ। त्यो जस्ताको त्यस्तै अडियोहरू छन् र हामीलाई खेदियो हो पक्कै पनि।
तर कसरी बचेर निक्लिनु भयो तपाईँहरू?
अब यो प्रसङ्ग चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ जब उहाँहरूले मलाई मेरो क्यामेरा पर्सनलाई थुतेर पिट्न थाल्नुभयो, म उहाँलाई बचाउन गएँ, म उहाँलाई छोप्न गएँ। उहाँलाई छोप्न जाँदाखेरि मलाई पनि सुरुमै अब एकजनाले अट्याक गरिसकेपछि त्यहाँ 20-25 जना आइसकेपछि त्यो हुलमा हामीले के गर्न सक्ने, मेरो क्यामेरा थियो हातमा, एका साइडमा क्यामेरा पर्सन हुनुहुन्थ्यो, म उहाँलाई छोपिरहेको थिएँ, फेरि म आफैलाई पनि बचाइराखेको थिएँ। मुर्की यताबाट प्रहार भइरहेको छ, यताबाट प्रहार भइरहेको छ, यताबाट प्रहार, अहिले पनि मैले देख्न सक्नुहुन्छ यहाँ सुन्निया छ, यता सुन्निया छ, यता सुन्निया छ, यहाँ छ, यहाँ छ। टाउकोभन्दा अन्त हान्नु भएको छैन उहाँले, म्याक्सिमम् टाउकोमा हान्नु भएको छ। रडहरू प्रहार गर्न थाल्नु भएको छ। एउटा रड प्रहार गरेकै फुटेज हामीसँग छ। यो खत हेर्न सक्नुहुन्छ, यो फलामले हानेको खत हो, यो के वस्तुले हान्नुभयो थाहा छैन। रड र मेरो क्यामेरा पर्सनलाई यहाँनिर चाहिँ जुन हान्नु भएको छ त्यो चेन, साइकलको चेनको चाहिँ त्यो छाप एकदम जस्तो यसरी। त्यसपछि हामीले गुहार्न थाल्यौँ, कोही पनि त्यहाँ आउनु भएन, कसैले पनि बचाउ। त्यहाँ लगभग नभए पनि 5 देखि लिएर 10,000 दर्शनार्थीहरू भक्तजनहरूले दर्शन गरेर राख्नु भएको थियो। भक्तजनहरूले त्यहाँनिर कथा वाचन सुनिराख्नु भएको थियो, कोही पनि उठेर बचाउन आउनु भएन। हामीले गुहार लगाइरह्यौँ, उहाँलाई पिटिरहे, हामी निस्किन खोज्यौँ, हामी निस्किँदै निस्किँदै पनि भाग्दा भाग्दै पनि जति हामी भागिरहेको थियौँ त्यति लखेटिरहेका थिए। र हामीले गुहार गर्दा गर्दै दुईजना पत्रकार मित्रहरू पनि आउनुभयो, जसले चाहिँ आफ्नो ज्यान रिस्कमा राखेर पनि हामीलाई बचाउनु भएको छ। उहाँहरूले ए नहान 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 भनेर पनि भएको छ हैन। त्यो पनि केही शुभचिन्तक साथीहरूले पठाएको भिडियोमा उहाँहरूको पनि त्यो इनिसिएसन देखिन्छ र उहाँहरूले हामीलाई जसो तसो लगेर अलिअलि सेफ गर्दै हामी पिटाइ खाँदै थियौँ, हामी भाग्दै थियौँ र लग्दा लग्दै हामीलाई चाहिँ करिब त्यहाँबाट 250 मिटर टाढा जुन मेन गेट छ हामी चाहिँ भागिरहेका थियौँ। अब हामी यता ब्याक टु the आउने अवस्थै थिएन, किनकि उनीहरूले त हामीलाई पशुपतितिर लान खोजिरहेको थिए। हामी जसरी हुन्छ भागेर मेन ढोकातिर जाउँ र प्रहरी प्रशासन कतै भेटिन्छ कि भनेर त्यो अवस्थामा हामी भागिरहेका थियौँ। हामी भाग्दा भाग्दै मेन ढोकासम्म पुग्यौँ र त्यहाँ पुग्न बित्तिकै मेरा क्यामेराहरू थुतिएका थिए। मलाई के मेरो क्यामेरामाथि आक्रमण थिएन कोही पनि, न त्यहाँ महानगरपालिका थियो, प्रहरी प्रशासन थियो, न जनपद प्रहरी थियो, न त्यहाँनिर चाहिँ नि सेक्युरिटी गार्डमा राखेका उनीहरूकै सेक्युरिटी गार्डहरू पनि त्यस्तो कुनै पनि किसिमको उहाँहरूको इनिसिएसन देखिएन।
त्यत्रो घटना हुँदा पनि त्यहाँ प्रहरी प्रशासनहरू के केही पाएन।
नेपालमा यदि कसैले पत्रकारिता गर्ने सोच बनाउनुहुन्छ भने पनि अब उहाँहरूले यस्तो खालको घटना देख्नुभयो भने भोलिको दिनमा उहाँहरू हिचकिचाउनुहुन्छ। यो क्षेत्रलाई बदनाम गर्न खोजिँदैछ, यो क्षेत्रमाथि आक्रमण, पटक पटकको साङ्गीतिक आक्रमण र सामूहिक आक्रमणले अब यो युवा पुस्ताहरू पत्रकारिता गर्न चाहने छैनन् र त्यो पत्रकारिता गर्न नचाहनुको कारणले गर्दाखेरि नेपालको पत्रकारिताको स्तर खस्किनेछ। त्यस अर्थमा पनि मलाई भएको आक्रमण, मलाई भौतिक रूपमा चोटपटक लागे तापनि नेपालको पत्रकारितामाथिको ठुलो आक्रमण हो, लोकतन्त्रमाथिको यो उपहास हो, लोकतन्त्र गणतन्त्रमाथिको यो उपहास हो। त्यस अर्थमा पनि मैले सबै टिमले र मेरा सम्पूर्ण शुभचिन्तकहरूले भनेअनुसार, राय सल्लाह अनुसार नै म आफ्नो स्टेपहरू लिइरहेका छु। तर त्यसमाथि पनि सबैभन्दा ठुलो कुरा भनेको चाहिँ हाम्रो यो पत्रकारिता क्षेत्रमाथि भएको हमलाप्रति खोद भर्त्सना गर्दै सख्त कानुनी कारबाही, सख्त कानुनी धारामा जो पनि यो आयोजनाकारहरू हुनुहुन्छ, जो पनि यसका सरोकारवाला हुनुहुन्छ, जो पनि योसँग सम्बन्धित हुनुहुन्छ, आयोजक टिम होस् या त फेरि गुरु स्वयं होस् या त फेरि चाहिँ उहाँका जो परिचालित सेक्युरिटीदेखि लिएर चाहिँ केटाहरू जसले चाहिँ हामीलाई आक्रमण गर्नुभयो उहाँहरू होस्, ती सबका सब कानुनी दायरामा आउनुपर्छ र उत्तर दिने व्यक्तिले उत्तर दिनुपर्छ, सजाय भोग्नुपर्ने मान्छेले सजाय भोग्नुपर्छ र जो जो कानुनी दायरामा आउनुपर्ने हो उहाँलाई कृपया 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 नेपाल सरकारले, नेपालको पत्रकार महासङ्घले, नेपाली पत्रकारिताको धरोहर प्रेस काउन्सिलले, यी सबैले यसमा जिम्मेवारीपूर्ण ढङ्गले यसलाई तद्रुपताका साथ र सँगसँगै मेन स्ट्रिम मिडियाका साथीहरू जति पनि हुनुहुन्छ, पत्रकार साथीहरू, सँगसँगै जति पनि अनलाइन पोर्टलहरू चलाइराख्नु भएको छ उहाँहरूले पनि यसलाई गम्भीरताका साथ लिएर अगाडि बढाइदिनु हुनको लागि अनुरोध पनि गर्दछौँ र सँगसँगै यसमा भिडियो मार्फत नै यसलाई विभिन्न माध्यमबाट सम्प्रेषण गरेर पनि सहयोग गरिदिनुको लागि अनुरोध गर्छौँ। साथसाथै नेपाल सरकारको कानुन बमोजिम जे जस्तो सजाय उहाँहरूले भोग्नुपर्ने हो त्यसको लागि हामी पहल गर्छौँ र त्यही नेपाल सरकारले दिएको संविधानको अधिकारलाई प्रयोग गर्दै संविधानले जे भन्छ, कानुनले जे भन्छ, ऐनले जे भन्छ, नेपालको पत्रकारिताको यो अभ्यासलाई संरक्षित गर्नका लागि, सुरक्षित गर्नका लागि लागि पर्नेछु र यसको लागि चाहिँ हामी कानुनी कारबाही बाहेक अरू कुनै विकल्प देख्दैनौँ।